धेरै धेरै धन्यवाद आदरणीय डा.पुरण।
उपन्यास किवाहाङ विमर्श कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य केन्द्र लेखक उपन्यासकार आदरणीय दाजु राजकुमार राईज्यू र साथैमा बस्नुभएका आदरणीय भाउजू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका व्यक्तित्वहरू, पत्रकार तथा साहित्यकारहरू, विद्यालय तथा विश्वविद्यालयबाट पाल्नुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले यस उपन्यासको विषयमा केही कुरा गर्नुभन्दा पहिले दाइसँगको एउटा सामान्य आत्मीयताको विषयमा र मैले सुनेको विषयमा कुरा गर्छु र त्यसपछि उपन्यासमा प्रवेश गर्नेछु। मैले दाइलाई भेट हुनुभन्दा अगाडि भक्त राई, डाक्टर भक्त राईले दाइको विषयमा कुरा गर्नुहुन्थ्यो। राजकुमार राईलाई भेट्नुपर्छ है भाइ तिमीले, उहाँ त सामाजिक हिसाबले, साहित्यको हिसाबले पनि हरेक हिसाबले एउटा हामीलाई साथ र माया दिने मान्छे हो र सानै उमेरमा उहाँ त जिल्लाको उपसभापति भएको मान्छे, अहिले नेपालमा रहनुभएको भए मन्त्री हुने मान्छे हो भन्नुहुन्थ्यो। पछि दाइसँग चिनजान भयो र कुनै अनुकूल समय मिल्दा मैले सोधेँ पनि दाइलाई, यो कुरा हो रहेछ, दाइ साँच्चै नै नेपालमा बस्नुभएको भए मन्त्री हुनुहुन्थ्यो। तर उहाँलाई कुलपित्रले र हाम्रो भाग्यले त्यो नेपालमा को राजनीतिबाट छुट्याएको होला। त्यस्ता नेपालको राजनीतिको 9 महिने मन्त्री, 2 महिने मन्त्री हुनुहुन्थ्यो। तर आज हामी सबै नेपालीहरूले मान्नुपर्ने, गौरव गर्नुपर्ने एउटा समाजसेवी, अभियन्ता, पुस्तकालय अभियन्ता, साहित्यकार अवश्य हुनुहुन्न थियो। खुसी लाग्छ दाइ। हस्। 6वटा देश यो उपन्यास मार्फत तपाईँ हामी भ्रमण गर्नेछौँ। तर सेड्युल फ्लाइटमा यो पुग्दै पुगिँदैन, समय छोटो छ, चार्टर गरेर जाने हो। म छोटो छोटो भनेर सकाइहाल्छु। उद्धार फ्लाइटमा पनि सरकारी हुँदो रहेछ, त्यसमा पनि चलखेल हुँदो रहेछ कि दुम्तीले हुन्छ। अब 28 वर्षको एउटा सैनिक सेवा, लाहुरे जीवन, लाहुरे कर्म पुरा गरेर किवाहाङ गाउँ जान्छ भनेर उपन्यासको सुरु हुन्छ र अब उसको जीवन सुरु हुन्छ। कतिपय कुराहरू त यहाँहरूलाई अवगत गराइसक्नु भएको छ मभन्दा अगाडि बोल्ने आदरणीय वक्ताहरू मार्फत। त्यो जमानामा हामी पनि सानो हुँदाखेरि लाहुर जाउँ जाउँ हुन्थ्यो कि, अब त्यहाँ लाहुरेहरू हुनुहुन्थ्यो, भूतपूर्व लाहुरेहरू गाउँ नै बस्नुहुन्थ्यो। उहाँको लुवाई खुवाई बोलाइ पैसा पेन्सन त्यसले गर्दा हुन्थ्यो र बेरोजगारीको अवसरहरूले पनि लाहुरे मनलाई, लाहुरे हुनुपर्ने मनलाई तान्थ्यो होला। अनि त्यही एउटा हलदार बाजेको कुराकानीले गर्दा किवाहाङलाई त्यो लाहुरे हुने सपनाहरू विकसित हुँदै जान्छ किवाहाङको। त्यसपछि किवाहाङ लाहुरे हुन्छ। त्योभन्दा एउटा प्रसङ्ग यो नेपालमै छौँ है हामी अहिले। त्यो हलदार बाजे भन्ने जो गाउँमा बस्नुभएको छ, उहाँ कुनै पनि घरमा काटमार गर्दाखेरि रगत देख्यो भने भाग्नुहुन्छ। यो उपन्यासमा एउटा धेरै कुराहरू आएको छ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ लाहुरेहरूले कसरी त्यो एउटा दुःख गर्यो, पीडा गर्यो, ती कुराहरू उजागर भएको छ। अब कस्तो हुन्छ होला होइन, अब काटमार हुनु बित्तिकै एउटा लाहुरे अनि त्यो अवस्थामा उहाँ लुक्नुहुन्छ होइन, त्यो एकदमै संवेदनशील एउटा विषय उठान भएको छ। अनि किवाहाङ लाहुर भएपछि मलेसिया, मलाया भन्छ, मलायामा पुग्छ। त्यहाँ ब्यान्डेडहरू, त्यो ब्यान्डेड भनेको ब्यान्ड गरिएको होला है, ब्यान्ड गरिएको त्यस अहिले विद्रोही भनेर बुझौँ न, विद्रोहीहरूलाई दबाउनको निम्ति उनीहरू त्यहाँ युद्ध गर्छ। त्यो बेला धेरै एउटा लाहुरेहरूले भोग्नुपर्ने विभिन्न खालका चुनौतीहरू, गाउँ छोडेर टाढा भएका व्यथाहरू आदि कुराहरू भोग्छन्। अनि त्यही लाहुरेहरूकै पीडाको क्रममा रातो धागोले बाँधेर आएको चिठीको कुराहरू छ। त्यो बेला त्यो रातो धागोले बाँधेको अर्थ परदेशी अथवा लाहुरे अब फर्केर आउँदैन, उतै मृत्युवरण भइसकेको भन्ने सन्देश हो। त्यस्ता कुराहरू अत्यन्त संवेदनशील कुराहरू छ। जस्तो 13 वर्षमा बिहे भएर 14 वर्षमा विधवा हुनु परेको घटनाहरू छ। विश्वयुद्धमा लाहुरेहरू मरिसकेपछि उनका श्रीमती कहिले फर्केर आउँछ भनेर पर्खेका पर्खाइहरू छ। आउने जाने मान्छेहरूलाई अब त्यो बेला शिक्षा थिएन, लाहुर भनेको कुन देश हो, के पेसा हो पनि थाहा थिएन। अनि त्यो बेला सोध्छ आसाम जाने कता जाने, जो परदेशबाट फर्के पनि ती बुढी आमाहरूले सोध्छ मेरो फलानालाई देखिएन भनेर। यस्ता मार्मिक कथाहरू छ। र मलेसियामा आफ्नो ड्युटी अवधि सकिसकेपछि पहिलो छुट्टी घर पुग्छन् किवाहाङ। र त्यो बेला 300 कम्पनी लिएर पुगेको छ। त्यो बेला चाहिँ लाहुरेहरू गाउँमा बस्थे र लाहुरेहरूले लिएकै पैसाले, गाउँमा त पैसा हुन्थेन, घर व्यवहार चल्थ्यो त्यो बेला मैले थपाउँदा। अनि लाहुरे भनेको चाहिँ एउटा स्थानीय ब्याङ्क जस्तै थियो, तर लाहुरेहरूले लिएको पैसामा कडा नियमै हुन्थेन, दिन्थे, चलाउँथे र गाउँ व्यवहार चल्थे। एउटा यी घटनाहरूले आजको सन्दर्भमा पनि त्यो खालको व्यवहारिक जीवनलाई उजागर गरेको छ। अनि यसै प्रसङ्गमा छ, यसै क्रममा एकजना यो चाहिँ लेखकीय दृष्टिकोणको रूपमा आएको छ। एकजना महिलाले चाहिँ पेन्सन पाउँछु कि भनेर वेलफेयर धाएको हुन्छ। पेन्सन अब नाम हुँदैन त्यहाँ, अब त्यो बेला त्यस्तो खालको डकुमेन्टेसनको सचेतनै थिएन। नाम नभएपछि तिमी त फलाना जो मृतक छ उसको श्रीमती नै होइन भनिदिन्छ। तर त्यो बेला पेन्सनबाट हुने आम्दानीको पाउँदिन भनेर उसलाई दुख्दैन कि मेरो श्रीमानलाई मेरो त्यो व्यक्तिको म श्रीमती होइन भनेको कारणले चाहिँ मन दुख्छ के त्यहाँनिर। त्यस्तो आत्मीयता र युगल जीवनको सपना बोकेर छुटिँदाखेरि त्यो लाहुरीहरूको एउटा परिवारमा कस्तो भयो होला। त्यो पेन्सनको लागि धाएको भरे तिम्रो श्रीमानै होइन भनिसकेपछि त्यसले चित्त दुख्यो क्या। अनि त्यो प्रसङ्गहरू छ। अनि पहिलो छुट्टीमै आएको बेला किवाहाङको बिहा हुन्छ, त्यो प्रेमिलता, त्यसपछिको आफ्नो कर्मथलोमा जाँदाको बिछोडको कुराहरू अत्यन्त मार्मिक छ। अब यसपछि किवाहाङ सिङ्गापुर पल्टनमा जान्छ। त्यहाँ पनि ब्यान्डेटहरू दबाउने नै उनीहरूको चाहिँ ड्युटी हुन्छ। र कस्तो छ भने त्यहाँको राजाहरूले आफ्नो राज्य सत्ता जोगाउनुलाई बढी प्रयोग गरेको देखिन्छ। हाम्रो नेपालमा पनि त्यस्तो छ, आफ्नो सत्ता जोगाउनुको लागि जस्तै सम्झौता गरिदिने। अनि त्यहाँको जनताहरूले लेखेको छ, यो विद्रोहीहरूले तिमीहरूसँग दुश्मन छैन, होइन, यो चाइना यो हङकङमा आउँदा पनि त्यो भनेको छ, तिमीहरू जाऊ हामी हाम्रो देशको लागि लड्छौँ भनेको छ। त किवाहाङसँग त्यो खालको एउटा देशप्रेमको चेतना छ, उसले बोध गर्छ, तर भन्छ हामी एउटा ड्युटीमा आएको हो, हामीले हामीलाई जस्तो आदेश दिएको छ त्यो पुरा गर्नुपर्छ भनेर मन दह्रो बनाएर लाग्छ। त लाहुरीहरूको यस्ता दुविधा आएका घटनाहरू ठाउँ ठाउँमा एकदमै कारुणिक हिसाबले आएको छ। अनि सिङ्गापुरकै त्यो डाँडातिर उनीहरू सेन्ट्री जाने, यो ड्युटी गर्ने क्रममा विभिन्न डाँडाहरू भेट्छ कि डाँडाहरूलाई चाहिँ उनीहरूले आफ्नो देशको डाँडाहरू सम्झन्छ। त्यो परदेश हुँदाखेरि सबैलाई हुने कुरा हो। त्यहाँ भेटिएको डाँडाहरूको चाहिँ नामै राख्छ क्या। अब त्यहाँ ट्याम्के डाँडा, छ्याङ्कुरी डाँडा, रमिते डाँडा भनेर नाम राख्छ। अनि सिङ्गापुरको खोलामा भेटेर माछा खान्छ पोलेर। अनि अर्को पटक त एकजना शमशेर बहादुर भन्नेले होला नुन र खोर्सानी पनि बोकौँ है भन्छ, कहाँ पाउँछ भन्नु हुँदैन भन्छ। अनि उनीहरूले त्यो खोलालाई पनि आफ्नै खोलाको नाम दिन्छ, सम्झन्छ, तमर खोला, माई खोला भनेर। त्यसरी एउटा टाढा परदेशमा किवाहाङका टिमले एउटा लाहुरे कर्म गरिरहेको हुन्छ। अनि यसपछि ब्रुनाईको छोटो सन्दर्भ छ, त्यो अगाडि नै आयो, यो भन्नु परेन। अनि ब्रुनाई, यसपछि ब्रुनाई, अनि ब्रुनाईमा आउँछ। पछि शनिबारको दिन, शनिबार छुट्टीको दिन समुद्र किनारमा जाँदा एउटा सान्ड्रा भन्ने एउटा अफ्रिकन मूलका, इटालियन मूलका एकजना महिलासँग भेट हुन्छ। र त्यो भेट एउटा प्रेमिल सम्बन्धमा गाँसिए तापनि त्यहाँ सन्देश छ एउटा। त्यो कसरी चाहिँ त्यो उसले चाहिँ किवाहाङलाई नजिकको सम्बन्धबाट हेरेको छ भने उसको बुवालाई चाहिँ युद्धमा हुँदाखेरि बचाएको छ गोर्खालीहरूले, त्यो कारणले उसलाई गोर्खा भनेपछि बान, त्यही कारणले उसँग चाहिँ नजिक हुन्छ। अनि उनीहरू धेरै नजिक हुन्छ। त्यसमा झन्डै किवाहाङको एउटा पुरुषत्व झन्डै डगमगाउनु खोज्छ, एउटा पुरुष कर्म बिहे गरिसकेको हुन्छ, तर पनि उसले आफूलाई सम्हाल्छ। अनि त्यही सन्दर्भमा एउटा सिताङ नदीको घटना छ, त्यो अगाडि पनि मैले भने। त्यसमा धेरै गोर्खा उनीहरूले भेट्छ, गोर्खालीहरू धेरै मरेका, रातै रगत भएर सिताङ नदी बगेको कुराहरू छ। अनि त्यसै प्रसङ्गमा कति नेपालीहरूको कति मरे, के मरे, त्यसको लेखाजोखाहरू केही नभएको उपन्यासमा उल्लेख गरिएको छ। यो इतिहासमा कतै कतै लेखिए पनि कतिलाई थाहा छैन। अनि यसै गरी त एउटा नाफ्री बार भन्ने ठाउँ रहेछ, त्यसलाई चाहिँ चौतारी बनाएको छ कि त्यहाँ उनीहरूले। जस्तै यहीँ पनि एउटा बुढो पार्क भन्दो रहेछ, के पार्क हो यहीँ परतिर। त्यो आफूले चाहिँ आफ्नोपनमा अथवा जहाँनिर चाहिँ आफ्नो ठाउँसँग अथवा कुनै पनि पक्षसँग आत्मीयता हुन्छ, त्यसलाई आफ्नोपनले हेर्छ। त्यसरी त्यहाँ पनि हेरेको छ। त्यो चाहिँ आप्रवासी जीवनमा हुने कुराहरू हुन्छ। त्यसपछि हङकङमा आएपछि चाहिँ मनमायालाई पल्टनमा लान्छ। अनि त्यहीँ अनि मनमाया पल्टन जाँदा मैले अगाडि पनि भने, यहाँ त गोर्खाहरूको चिहान, अर्को भाषामा के भन्छ नेपालीमा, समाधि छ अरे, हेर्नु जाउँ न भनेर भन्छ। अब भर्खर एउटा बिहे गरेर चाहिँ परदेश आएको, पल्टन आएकोलाई त रहर होला, कति रमाइलो उमङ्ग होला। तर मनमायालाई विश्वयुद्धमा मरेको काकाहरूको पीडाले छोइरहेको रहेछ। अनि हेर्नु जाने भन्छ, अनि जाउँ भन्छ, अनि जाँडै बोकाएको छैन, कसरी के चढाउने भन्छ। अनि त्यहाँ चाहिँ यो बियरहरू चढाउनु, व्हिस्कीहरू चढाउनु भन्छ। यो कसरी चढाउनु, यो त चोखो हुँदैन भन्छ किवाहाङले, यो त नखोलेसम्म चोखै हुन्छ भन्छ। अनि आज यो हुँदो रहेछ। मैले दाइ यो हुन्छ र भनेर सोधेँ, मलाई त परदेश थाहा छैन। होइन हो भाइ, यो त हामीले उतातिर पनि भित्र सानोतिनो कर्म गर्दा त यसै गर्छौँ भन्नुभयो। अनि आज चुलाघर भिजिटमा जाँदाखेरि त्यो भयो के देखेँ मैले, अनि त्यो हुँदो रहेछ होइन। अनि त्यहाँ एउटा नयाँ मुलुक नयाँ देश आएको पल्टनमा अब सँगै छु एउटा म श्रीमानसँग भनेर एउटा त्यो खुसी अगाडि जानुपर्नेमा त्यो काकाहरूको पीडा गएको छ। यसले गर्दा के देखिन्छ भने दोस्रो पहिलो विश्वयुद्धमा अथवा कुनै पनि लाहुरेहरूले खेपेको युद्धमा घर परिवारलाई कस्तो पीडा भएछ, यो कुरा उजागर भएको छ। अनि अन्य कुराहरू पनि छ, म अब बिस्तारै बिस्तारै छोटो छोटो बनाउँदै नै लान्छु। अनि यसपछि अब बेलायतमा किवाहाङको सरुवा हुन्छ, आफ्नो परिवारलाई लिएर घरमा ल्याउँछ नेपालमा, अनि ऊ पल्टन जान्छ। अनि पछि फेरि हङकङमा सकेपछि अनि यो के हो अनि हङकङकै कुरा सकिएको छैन। अनि हङकङबाट चाहिँ बेलायत सरुवा हुने क्रममा त्यहाँनिर एउटा अत्यन्त एउटा शब्द, मार्मिक शब्द छ, त्यो माटो हङकङको माटो चाहिँ छोड्नु मान्दैन कि उनीहरूले। उनीहरूलाई के हुन्छ भने त्यसमा, किनभने छोरी जन्मेको त्यो हङकङको माटोमा, त्यो छोरीको जन्मभूमि हुन्छ। त्यसले गर्दा हामी जनजातिहरूको चाहिँ जहाँ जन्म्यो, जुन माटोमा जन्म्यो, त्यो हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो कुरा आएको छ यहाँ। उनीहरूलाई एकदमै पटक पटक पीडा हुन्छ त्यो माटो छोड्नको लागि। तर एउटा व्यवस्था, एउटा आफ्नो कर्म गर्दै जानुपर्ने त्यो भएकोले गर्दाखेरि त्यो सबै कुराहरू त्यहाँको छोडेर नेपाल आउँछ। अनि किवाहाङ पछि बेलायतमा सरुवा हुन्छ। अनि बेलायतबाट पुनः हङकङै सरुवा हुन्छ र त्यसमा फेरि पनि मनमायालाई किवाहाङले हङकङ पुर्याउँछ। अनि हङकङ पुर्याइसकेपछि बुवा बिरामी हुन्छ, पहिल्यै पनि बिरामी हुन्थ्यो, अनि हुन्छ, सपना नराम्रो देख्छ। अनि सपनामा त्यहाँ मुदुमे एउटा दर्शन पनि छ, त्यो ठ्याक्क त्यो सपना देखेको छ, त्यो सपनामा। अनि त्यसपछि चिठी बल्ल बल्ल आइपुग्छ, 3 महिना अगाडि नै बुवा बितेको हुन्छ, उसलाई पीडा हुन्छ, बिदाको क्रमहरू मिलाउँछ। यसरी मोटामोटी रूपमा उपन्यासको कथाहरू सकिन्छ। र बिचबिचमा साहित्यले दिने भनेको कुनै पनि घटनाहरू दोहोऱ्याएर अथवा अझै बढी लेखेर दिने सन्देशहरू भनेको समाजकै पक्षमा हुन्छ। कहाँ यो विकृति जस्तै 10,000 पाउन्ड चाहिँ बेलायत सरकारले दिने चाहिँ राणाले खायो नि भनेर त्यो एउटा किन लेखकले दोहोऱ्याएर लेख्यो भन्दा आजको त्यो अप्रत्यक्ष रूपमा चाहिँ आज भुटानी शरणार्थी बनाएर अब बेचेर खाने, भिजिट भिसामा बेचेर खाने, त्यो कुराहरूमाथिको एउटा प्रहार पनि हो। त्यो चाहिँ समालोचकहरूले, समीक्षकहरूले हेर्ने कुराहरू हो। लेखकको बुझाइमाथि समीक्षकहरूले विभिन्न समाज, संस्कृति, आदर्शसँग जोड्ने कुरा हो। यिनै कुराहरू छन्। अनि अब यो दाईको चाहिँ अब 700 पेजको उपन्यास 300 पेजमा झार्दाखेरि केही त्रुटिहरू, प्राविधिक त्रुटिहरू भएको छ। अब त्यो हुन्छ। अब यसरी घटाउँदा फेरि एकदम हतारमा भनिहाल्नुभयो अघि अरूको किताब निकाल्न तयारी, यो किताब निकालेँ भनेर, होइन? त्यो कारणले गर्दा केही प्राविधिक त्रुटिहरू छन्। अब यो आख्यानभन्दा पनि, के भन्छ, गैर आख्यानमा चाहिँ यो सशक्त छ, होइन? यस्तो कुराहरू हुन्छ। तर यसले लिएको सूचना र दिएको समाजलाई सन्देश सबैभन्दा ठुलो कुरा हो। भावना लेखेर मात्रै उपन्यास बन्दैन, उपन्यासमा त विचार र घटनाहरूको विस्तृतीकरण आउनै पर्छ। त्यसले गर्दा दाइको यो उपन्यास मेरो दृष्टिकोणमा एउटा खोजमूलक सशक्त उपन्यास हो। अरू कोणबाट नेपालमा पनि विभिन्न विद्वानहरूले यो उपन्यासको निष्कर्ष निकालेर भन्नु भइसकेको छ। र यो मेरो नितान्त मेरो बुझाइ र एउटा दृष्टिकोणले मैले हेरेँ। र अब अन्तमा, हिजो अन्तमा मेरो अब अन्तिम एकै वाक्य मात्रै बोल्छु। हिजो बेलुका हाम्रो हेम सरको डिनरमा दाईसँग पनि भेटघाट भयो, सँगै खायौँ। अनि कुरा गर्ने क्रममा दाईले सामाजिक सुरक्षा सुविधा लिनु हुँदो रहेछ, अनि म त उमा ट्रेनमा यति तिर्छु, अरूले यति तिर्नुपर्छ भन्नुभयो। अनि यति हेर्दा दाई अत्यन्त उमेरदार देखिने, होइन? अनि जे होस् बुढो भयो भन्ने नि त्यो बुढै भएर दिएको हो, होइन? अनि दिनुभएछ। म त दाइलाई त एउटा यङ देख्थेँ, अत्यन्त उज्यालो है, अब सकारात्मक मान्छे, सेवा गर्ने मान्छे उज्यालै हुन्छन्। अनि मलाई त कस्तो लाग्यो भने दाइलाई, दाइ स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है भन्ने दिन पनि आइपुगेछ, दाइ स्वास्थ्यको ख्याल गर्नुहोस् है। हस्, धन्यवाद।